छौँ, सुदिप खनाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ डाइरेक्टली इन्डाइरेक्टली कति चिन्नु भएको छ, पिएमसँग जोडिएर काम गरिरहनु भएको छ।
हजुर।
चुनावको प्रक्रिया छ, सभापति निर्विरोध निर्वाचित भइरहनु भएको छ, तपाईँको आकाङ्क्षा चाहिँ के?
मेरो आकाङ्क्षा, म अहिले केन्द्रीय सदस्य पदमा चाहिँ उम्मेदवारी दर्ता गराएको छु, मैले मनोनयन दर्ता गराएको छु। यहाँ त्यसपछि अब पहिला केन्द्रीय सदस्य निर्वाचित हौँ, त्यस पछाडिको आकाङ्क्षा चाहिँ पछि प्रस्तुत गरौँला।
पिएमको ठुलो टिम चाहिँ मनोनयनतिर आकर्षित भए, डाइरेक्ट उम्मेदवारी दिएनन् भनेर अब तपाईँ चाहिँ इलेक्सनमा आउनु भएको छ किन?
मेरो इलेक्सनमा आउनुको प्रमुख उद्देश्य भनेको एकताको सन्देश दिनको लागि हो। रास्वपामा कोही पनि पुरानो छैन, कोही पनि नयाँ छैन, सबै रास्वपाका चाहिँ साथीहरू हुनुहुन्छ। रास्वपाका साथीहरू सबै एउटा चाहिँ साधारण सदस्यले केन्द्रीय सदस्यसम्म चाहिँ मनोनयन दर्ता गर्न पाउँछ, उम्मेदवारी दिन पाउँछ र निर्वाचित हुनको लागि चाहिँ हाम्रो विधानले दिन्छ भनिसकेपछि म सम्पूर्ण साथीहरूले मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, प्रतिनिधिज्यूहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ मैले उम्मेदवारी दिएको छु।
कार्यकर्ताले पनि त्यही दृष्टिकोणले हेर्छन् भन्ने विश्वास?
पक्कै पनि रास्वपामा कुनै पनि विभाजित रास्वपा छैन, रास्वपा नयाँ र पुरानो छैन र त्यसको सँगसँगै सरकारलाई पार्टीसँग जोड्नुपर्ने पनि छ हामीले, त्यो कारणले पनि मैले चाहिँ उम्मेदवारी दिएको हुँ।
प्रधानमन्त्री बालेन शाहको भनेर त्यस्तो कुनै छुट्टै टिम छैन?
कुनै पनि टिम छैन, बालेन शाहको पनि टिम छैन, अब विवेकशील भन्ने टिम पनि छैन र अन्य विभिन्न ग्रुपहरू भन्ने छैन। सिङ्गो एउटा राष्ट्रिय स्वतन्त्र पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै रहन्छ।